ए, तिमीहरूले गरिबकै बारेमा फिल्म बनाउँछ, त्यही गरिबलाई बेचेर पैसा कमाउँछ, त्यही गरिबले आफ्नै कथा हेरेर दुरु दुरु रोउँछ। अति लाचार छ ती गरिब, किनकि तिमीसँग पैसा छ, त्यसैको बारेमा कथा बनाउँछौ र त्यही गरिबलाई बेच्छौ। वाह! तर तिमीहरूले त्यो गरिबलाई बेचेर अलिकति पैसा कमाएपछि त्यो गरिबलाई फर्केर हेर्दैन। यतिसम्म तिमीहरूले एउटा महलमा बस्छौ, तर एउटा गरिबले तिमीहरूको घरको आँगनमा आएर एउटा रोटी माग्यो भने नि माथिबाटै भागो भन्छ। तिमीहरूले कथा लेख्छौ, कथा अनुसार भूमिका निभाउन सजिलो छ। एउटा क्यारेक्टर न हो, क्यारेक्टरको भूमिका त तिमीहरूले गरिहाल्छौ, तर एकचोटि त्यो गरिबको ठाउँमा बसेर जिन्दगी बिताऊ त तिमीहरूलाई कति कठिनाइ हुन्छ। गरिबकै कथा लेख, गरिबलाई रोग अनि गरिबलाई नै बेच। तिमी धनीमाथि धनी भन, तर बिचरा त्यो लाचार सहितको गरिब गरिबीमै जिन्दगी बिताइरहेको छ। आफ्नै कथा हेरेर दुरु दुरु रोएर हुन्छ। र यसको मतलब मैले त्यो भन्न खोजेको होइन। जब तिमीले एउटा कथा लेख्छौ, गरिबीको कथा लेखेर त्यो क्यारेक्टरमा बसेर त्यो भूमिका निभाउँछौ, कमसेकम अलिकति भए पनि गरिबमाथि दया त गर, दया गर, दया गर्न सिक। अनि पो तिमीलाई तिमीले लेखेको कथा, काल्पनिक कथा तिम्रो उच्च सम्मान हुन्छ। तर यो कुरा कसले बुझ्दैन। धनी त त्यसै धनी भइहाल्यो, गरिब गरिब आफैमा लाचार छ।